एभ्रिवान, नमस्ते सबैजनालाई and welcome to my channel. म चाहिँ सबिना र म चाहिँ अहिले छु मेरो घरमा। मेरो घर चाहिँ पशुपति नगर बागबिरेमा हो। म किन घर आएको भन्दाखेरि चाहिँ मेरो मम्मीले चाहिँ खुट्टा फ्र्याक्चर गर्नुभएछ, अनि त्यही भएर चाहिँ म घर आएको। मेरो पछाडिको देख्नुहुँदैछ, यो चाहिँ मेरो घर हो, यो मेरो भाइ हो।
Hello guys.
अनि म चाहिँ शुक्रबार आएको र आज चाहिँ आइतबार हो। र म यो भ्लग कहिले हाल्छु भन्ने चाहिँ टुङ्गो छैन, मसँग एमबी पनि छैन। अहिले चाहिँ एकदम धेरै गर्मी छ है गाइज। बिरालो उहाँ छ, मेरो बिरालो। ओइ टोक्ला नि, यहाँ आइज, आऊ यहाँ आइज। आएन। सो गाइज, अब चाहिँ हामी के गर्नु जाने भाइ? हाम्रो गोठ यो भित्र गाईहरू देख्नुभयो? देख्नु भएन, म कुनै दिन ल्याउँछु ल स्पेसल भ्लग बनाएर तपाईँहरूलाई। अहिले हामी बारी डुलौँ ल साथीहरू, हाम्रो बारी। मसँग छ हातमा सिक्कल। मेरो सबै साथीहरूले ए तैँले घाँस काट्छस्, तैँले घाँस काट्छस् गर्थिस् नि, हेर मेरो हातमा सिक्कल। तर मैले घाँस काट्नु चाहिँ आएको होइन है, खोलेमा छोक्रा हाल्नुको लागि छोक्रा खोज्नु गएको। हाम्रो सुन्तला बारी हेर्नु है गाइस। यो सुन्तला, यो सुन्तला, मकै बारी हेर्नु है गाइस, कति छ हाम्रो मकै बारी। मकै खानुहुन्छ भने चाहिँ आउनु होला भोलि पर्सि फलेर। यो पनि मकै, यो पनि मकै होइन?
मकै।
होइन, ऊ यहाँ गोठ जस्तो देख्नुहुँदैछ नि, त्यहाँ त्यो चाहिँ बडाहरूको है, पल्लोहरूको बडाहरूको। यो अलैँची बारी हाम्रै हो। अनि सर्लक्क लाएर यहाँबाट चाहिँ यस्तो देखिन्छ है। यहाँनिर स्कुलको ग्राउन्ड देखिँदैछ, यस्तो देखिन्छ हाम्रोबाट भ्युज। आज चाहिँ एकदम उयो लागेर क्या, नठेल्न भाइ, कुहिरो लागेको जस्तो भएर केही पनि देखेन। साथीहरू, यहाँ तल हाम्रो चियाबारी छ कि, म त्यो चियाबारीमा पनि तपाईँहरूलाई लग्छु ल। तपाईँहरूलाई चियाबारी देखाउँछु भनेको थिएँ नि, र हाम्रो घरको चियाबारी हेर्नुहोस् ल। यो चाहिँ बारीमा लगाउनु भएको पहिला। यहाँ यो चाहिँ कम्ती हो, यो चाहिँ थोरै। हेर्नुहोस् है। जेनिसले कस्तो डरलाग्दो गरेर हेर्दैछ। यति यो चाहिँ हाम्रो बारीमा लगाउनु भएको नि त। अनि पर उतापट्टि पनि छ, यो त्यहाँदेखिको उतापट्टि पनि छ। र यो चाहिँ यहाँ चाहिँ भर्खर लाउनु भएको, तर यसैको उतापट्टि चाहिँ अलैँची छ साथीहरू। हामी छोक्रा काट्न आँटेको गाईलाई खोलेमा, किम्बु सबै काटिसक्नु भएको रहेछ। होचो होचोमा कसरी काट्नु? चढिसक्यौँ साथीहरू, काट्नुपर्ने, how to cut. मैले घाँस काटेको देखेको छैन भनेहरूले चाहिँ see here how I cut grass. यस्तै यस्तै गरेर हामी काट्छौँ ल गाइस। मलाई अप्ठ्यारो भयो, मार्नुहुन्छ बाबाले। हामीले चाहिँ किम्बुहरू ल्याएर छोक्रा होइन, छोक्रा काटेर काटिसक्यौँ। अहिले चाहिँ हामी यहाँ पकाउँदैछौँ। देख्न सक्नुहुन्छ, यहाँ छ खोले, यहाँ छ कितली, यसमा पानी तताउँछौँ होइन। यो चुल्हा माथि चाहिँ हाम्रो किचन मात्रै छ, गाई पनि कराउँदैछ। किचन मात्रै छ, अनि आगो चुल्हा चाहिँ यहाँनिर छ। यहाँनिर पानी सब्जीहरू चाहिँ पकाउँछौँ होइन। अनि यहाँ अगेटी छ, यहाँ अगेटीमा भात पकाउँछौँ। हाम्रो ठुलो घर हो होइन। अनि यो चाहिँ हाम्रो किचन, हाम्रो किचन हो साथीहरू। यो चाहिँ यहाँ पल्लो घर बडाहरूको घर हो। सो गाइज, अहिले चाहिँ हामीले दुईवटा गाईलाई चाहिँ खोलिदियौँ होइन। त्यसलाई उनीहरूलाई चाहिँ चिसै दिनु भन्नुभएको थियो नि त बाबाले, गरमी छ, चिसै पनि दिन्छौँ। उयो एउटाले चाहिँ भर्खर, अस्ति भर्खर ब्याउनु त के बाछा फ्यालेर चाहिँ त्यसलाई चाहिँ पकाएर दिन्छौँ नि त, त्यो चाहिँ पाक्दैछ। र यसले खाँदैछ होइन, यसले नि खाँदैछ। हाम्रो हिरो गोबर मलाई सघाउँदैछ, अब गोबर फ्याँक्नु पर्ने हो। यो यस्तो त हगेन नि यसको गोबर सोर्नुपर्छ साथीहरू। अब गोबर सोरेर भेट्छौँ ल गाइस, बाई बाई। साथीहरू, मेरो बाबा चाहिँ घाँसमा जानुभएको थियो, घाँसबाट आइसक्नु भएको छ। हेलो भनिदिनु त बाबा। हाई हेलो भनिदिनु न, केही हुँदैन।
हुँदैन।
ए हाई भनिदिनु त पोपो। रियाक्सन हेर्नु न साथीहरू मेरो ड्याडीको। नमस्ते गरिदिनु नि त।
भर्खर घाँस लिएर आउनुभएको ऊ हाम्रो सर भर्खर उँभो भएर सोधेर। गाइज, हामी चाहिँ खाजा पनि खायौँ होइन। अब कि बाबा देखिहाल्नु होला। अनि अहिले चाहिँ नि हामी माथि कुखुरा ल्याउनु जाँदैछौँ। मम्मीको चाहिँ अब त्यो फ्र्याक्चरमा चाहिँ सुपहरू खुवाउनु, यसो कुखुराहरूको खसीहरूको भन्नुभएको थियो। अब खसी त अहिले कसैले काटेको छैन। अनि हाम्रोमा पनि अस्ति नै चाहिँ कुखुरा थियो, तर अहिले चाहिँ कुखुरा छैन। अनि माथि आन्टीहरूकोमा चाहिँ छ अरे, त्यही लिन जाँदैछौँ मेरो भाइ र म। मेरो भाइ चाहिँ गर्दा नि सँगै हुन्छ। पत्ता नि भाले लिएर आइसकेको छु यहाँ। भाले भाग्छ भनेर यस्तो पिर परेको छ यहाँ भाइ छ। भाले छ गाइज। भाले हामीले हातमै लिएर आएको कि त्यहीँबाट ल्याउनु पर्ने थियो। यहाँ हेर्नु न कस्तो राम्रो फुल फुलेको छ यहाँ, हिबिस्कस। देख्नुभयो साथीहरू, बडाहरूकोमा फुल फुलेको छ। यहाँ म छु, मेरो भाइ छ, यहाँ हाम्रो भरेको सब्जी छ। अनि हामी साथीहरू, यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ लु भन्नु?
अब बसिरहेको छु बिरामी भएर, खुट्टा बिग्रेर, अनि छोरीले स्याहार्दैछ, यस्तै छ जिन्दगी।
यस्तै छ जिन्दगी। अघि चाहिँ मम्मी सुतिरहनु भएको थियो, त्यही भएर भिडियो बनाइनँ। अहिले चाहिँ मम्मी उठ्नुभयो, अनि त्यही भएर चाहिँ मैले भिडियो बनाएको। साथीहरू, अहिले चाहिँ हामीले खानासाना खाइसकेको छौँ। अघि चाहिँ मैले भिडियो लिनु पाइनँ, मान्छेहरू आउनुभएको थियो। र अब चाहिँ म सुत्छु। अनि।